हेर सन्ध्यामा सूर्यको गति। नमस्कार, म उत्सवी सुवेदी, कक्षा 7मा अध्ययनरत छात्रा हुँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू, आज मिति 2080 साल 4 महिना 32 गते, तदनुसार 2080 17 अगस्त बिहिबार। आज म यहाँहरू समक्ष साइबर अपराधको बारेमा मेरा भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। कृपया यहाँहरूले मेरा भनाइ अवधिभर ध्यान दिएर सुनिदिनुहुनेछ भन्ने आशा लिएकी छु। महोदय, आजको युग आधुनिक युग हो, वैज्ञानिक युग हो, ज्ञान विज्ञानका नित्य नवीन क्षितिज उद्घाटित भइरहेको युग हो। विज्ञानका जादुमय योगदानले विश्वलाई नै चकाचौत्यमा मन्त्रमुग्ध पारेको युग हो। आधुनिक युगको सर्पलाई वैज्ञानिक आविष्कारका जादुगरले लट्ठ्याइदिएको छ र मदारीको तालमा नचाइदिएको छ। विज्ञानले मानव जातिका लागि एकपछि अर्को विस्मयकारी अमूल्य उपहारहरू पस्किँदै गइरहेको छ र मानव समुदाय त्यस्ता उपहारहरूको आहार गर्दै मस्तसँग विहार गरिरहेको छ। सबैले भनेको सुनेको थाहा भएकै कुरा, 21औं शताब्दीको यो युग सूचना र प्रविधिको युग हो अनि सूचनाको उत्कृष्ट राजमार्ग वा विज्ञानले पस्किएको मिठो वरदानका रूपमा आज इन्टरनेटलाई चिनिएको छ। तर के सबैले यसको नकारात्मकताका बारेमा चेत पाएका छन् त? अह, मेरो विचारमा यो सबैका लागि वरदान मात्र नभएर कसैका लागि अभिशाप पनि सिद्ध भएको छ। हो, अनि त्यही अभिशापको नाम नै साइबर अपराध हो। विद्युतीय उपकरण जस्तै मोबाइल, ल्यापटप, स्मार्टफोन आदि जस्ता अन्य विद्युतीय उपकरणको प्रयोगबाट गरिने गैर कानुनी कामलाई नै साइबर अपराध भनिन्छ। यो युगमा कुनै पनि मानिस इन्टरनेटबाट टाढा हुन चाहँदैन र इन्टरनेटबाट टाढा हुन नचाहनुको कारण पनि उसले विश्वलाई जित्छु भन्ने बुझले लात हानिरहनुका कारण पनि हो। तर विडम्बना, आज इन्टरनेटको गलत दुरुपयोग भएका कारणले गर्दा साइबर अपराध जस्तो अपराध पनि मौलाउँदै गइरहेको कुरा हामी नकार्न सक्दैनौँ। कुनै शङ्काले चाह्यो भने आफूलाई रिस उठेको व्यक्तिसँग इन्टरनेट मार्फत उसको चरित्र हत्या पनि गर्न सकिन्छ भने यसले समाजमा विकृति र परिवारमा दुःख ल्याउने काम पनि गरेको छ। यसले व्यक्ति व्यक्तिबीच झगडाको भावना उत्पन्न गरेको छ भने यसले गर्दा कतिपय युवा युवती र ससाना उमेरका बालबालिकाहरू आज भोलिको जमानामा आत्महत्याको भागी बन्न पुग्दछन्। इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, इन्टरनेट धाक धम्की, अर्काको पहिचान अनधिकृत रूपमा प्रयोग आदि र विद्युतीय उपकरण र नेटवर्कमा पुर्याउने क्षति आदि साइबर अपराध अन्तर्गत पर्दछन्। सन् 2017 साललाई हेर्ने हो भने इङ्ल्यान्ड र वेल्सले गरेको संरक्षणलाई आधार मान्ने हो भने विश्वमा नै 3 दशमलव ठगीको केस दायर भएको थियो र 1 दशमलव मानिसहरू कम्प्युटरको दुरुपयोग गरेको त्यहाँ छर्लङ्ग हुन आएको छ। उदाहरणका लागि एक व्यापारी अर्को व्यापारीसित रिसिबी भएमा इन्टरनेट मार्फत त्यस व्यापारीले उसको गोप्य गतिविधिहरू हेर्न सक्छ भने आज यही पारदर्शिताका कारण कतिपय व्यापारीहरू अप्ठ्यारोमा परेका छन्। यसले गर्दा व्यक्तिको मान, इज्जत र प्रतिष्ठा मात्र नभएर उसको विकासमा पनि ठुलो ठेस पुगेको छ। नेपाल सरकारले साइबर अपराध गर्ने विरुद्ध कडाभन्दा कडा सजाय, कडाभन्दा कडा कानुन लगाउनुपर्छ। र अन्ततः म के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र यस्ता विद्युतीय उपकरणहरूको सही सदुपयोग गर्ने हो भने मात्र हामीले यस्ता समस्याहरूको न्यूनीकरण गर्न सकिन्छ भन्दै यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद।